बजार अवस्थित बिद्युतीय पोलमा दुईवटा तार सर्ट सर्किट हुँदा आगलागी हुन पुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्यमा कति डरलाग्दो आगलागी भएको छ भनेर।
बिस्तारै बिस्तारै नआत्तिकन एकदम बिस्तारै।
र तपाईँलाई यो दृश्य हेर्दाखेरि यस्तो पनि लाग्न सक्छ जस्तो कि तिहारको बेलामा पटाका पोल्दा आगो लागे जस्तो पनि लाग्न सक्छ। जुन यसको आवाज र तपाईँ यसमा देख्न सक्नुहुन्छ जुन पटाका पड्किँदाको दृश्य हुन्छ त्यो दृश्य पनि यसमा रहेको छ। तर यो घटना घटिरहँदा यसका वरिपरि रहेका बच्चाहरू डरले चिल्लाइरहेका थिए भने यो घटना मैले जुन रेकर्ड गर्दै थिएँ, जुन हेर्दै थिएँ, त्यो समयमा चाहिँ मलाई पोखराको एउटा घटना याद आयो जुन अति नै दुःखद घटना थियो। एउटा मोटरसाइकल चलाइरहेका व्यक्तिमाथि विद्युतीय तार खस्न पुग्दा उहाँको मृत्यु भएको थियो। त्यो घटनालाई एकदमै सम्झना आइरहेको थियो। र यसमा अझै एउटा कुरा के थियो भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ यसको जुन पोलमा आगो लागिरहेको थियो त्यो अगाडि एउटा पसलपट्टि कपडा पसल थियो, जसमा यदि यो आगोले टिप्न पुगेको भए त ठुलो धनजनको क्षति हुने सम्भावना थियो।
कोनाले आगो पड्काएको
तर यहाँका पसलेहरू बाटो भएर आफ्नो सामानलाई बचाउनुको साथै ठुलो दुर्घटना हुनबाट पनि यहाँ जोगिएका छन्।
यहाँ हेर न आगो।
यसले एउटा कुरा के देखाउँछ भन्दाखेरि अब हाम्रो देशमा यस्ता कुराहरूलाई सुरक्षित गर्नुपर्ने बेला आइसकेको छ। अब यसमा नेपाल विद्युत प्राधिकरणदेखि लिएर सरकारले पनि ध्यान पुर्याउने बेला आइसकेको छ जस्तो लाग्छ। बुटवलको हाट बजार अवस्थित बिद्युतीय पोलमा दुईवटा तार।